जीवनशैलीले गर्दा हुने अब विभिन्न रोगहरू त छन् नै। अब खास गरी हाम्रो एन्डोक्राइनोलोजीमा चाहिँ हर्मोनसित विशेष डिल गर्ने विधा भएको हिसाबले यसमा पनि यो जीवनशैलीसित असन्तुलित जीवनशैली, असन्तुलित खानपानले गर्दा हुने केही रोगहरू छन्। जस्तै खास गरी मुख्यतः भन्नुपर्दाखेरि मधुमेह, त्यसको अलावा थाइरोइड रोग, अथवा थाइरोइड रोगभित्र अब या त थाइरोइड हर्मोन बढ्ने रोग जसलाई हाइपरथाइरोइडिजम भनिन्छ, अर्को चाहिँ थाइरोइड हर्मोन कम हुने अवस्था जसलाई चाहिँ हाइपोथाइरोइडिजम भनेर भनिन्छ। जीवनशैलीसित सम्बन्धित भनौँ, अब यदि कसैको सिडेन्ट्री लाइफस्टाइल छ, एक्टिभिटी छैन, गतिविधि खासै व्यक्ति विशेषले गर्दैन र सँगसँगै मोटोपना बढ्दै गयो भने त्योसँग हुने, त्योसित सम्बन्धित अस्टियोपोरोसिस भन्ने एउटा अवस्था छ, त्यो भनेको हड्डीको कमजोरी हुने। अब यी लगायत अब यिनीहरूसितै जोडिएका अब उच्च रक्तचापहरू तिनीहरू त भयो नै। अब अहिले चाहिँ मधुमेहको अवस्था चाहिँ एकदमै भयावह नै छ। यो ग्लोबली नेपालको मात्रै एउटा समस्या होइन, ग्लोबली रूपमा एकदम बढ्दो क्रममा छ। विशेषतः भन्नुपर्दाखेरि हामी चाहिँ हाम्रो नजिकै ठुलो छिमेकी भारत छ। भारतलाई चाहिँ विश्वमा मधुमेहको क्यापिटल भनेर चिनिन्छ। भारतसित हाम्रो विभिन्न कुराले जनस्तरमा अब सांस्कृतिक रूपमा खानपानको अब शैली, रहनसहन, ओभरअल धेरै कुरा मिल्न जान्छ। त्यसकारण त्यहाँ गरिएका स्टडी डेटाहरू जे जति आउँछन् त्यो हिसाबले एक प्रकारले त्यसमा हाम्रो पनि लगभग उस्तै उस्तै पिक्चर हुन आउँछ। अहिले चाहिँ एकदमै यो पहिला अब क्यान्सर भनौँ र यो रोड ट्राफिक एक्सिडेन्टहरूबाट हुने मृत्यु लगभग त्यही हाराहारीमा भनौँ, त्यसलाई उछिन्ने अवस्था छ अहिले डायबिटिज मधुमेहले। अब यसको कारण भन्नुपर्दाखेरि असन्तुलित खानपान, इम्ब्यालेन्स्ड अब यो लाइफस्टाइल, त्यसपछि अर्को पक्ष भनेको चाहिँ लामो समयसम्म निरन्तर रहिराख्ने एक प्रकारको तनाव, तनावयुक्त जिन्दगी। तनावयुक्त जिन्दगीले स्ट्रेस हर्मोन रिलिज हुने, त्यो स्ट्रेस हर्मोनले चाहिँ शरीरमा भएको इन्सुलिन विरुद्ध काम गर्ने। इन्सुलिनको काम चाहिँ हाम्रो शरीरमा भएको रगतमा भएको ग्लुकोजलाई कोशिकाभित्र छिराउने इन्सुलिनको काम हो। त्यो इन्सुलिन विरुद्ध स्ट्रेस हर्मोन्सले काम गर्छ। चाहिँ एउटा चाहिँ अब यो तनाव भयो, अर्को असन्तुलित अब खानपान भयो। अब असन्तुलित खानपान भन्नुपर्दाखेरि कृत्रिम खाद्य पदार्थहरू, पिज्जा, बर्गर, फ्रेन्च फ्राइजहरू भयो, त्यसपछि कोल्ड ड्रिङ्क्स, विभिन्न ब्रान्डका कोल्ड ड्रिङ्क्सहरू भयो। त्यो सँगसँगै अब ल्याक अफ एक्सर्साइज अथवा सिडेन्ट्री लाइफस्टाइल भनौँ, सवारी साधनको अत्यधिक प्रयोग छ, मान्छे अब हिँडडुल गर्दैन, बिहान व्यायाम जगिङ छैन, टेबल वर्क छ, कन्फाइन्ड ठाउँमा अब काम छ है। त्यो हिसाबले अब गतिविधि पनि भएन, खानपान पनि एकदमै असन्तुलित भयो, त्यो सँगसँगै तनाव पनि बढ्ने भयो। यो तिनवटा चाहिँ प्रमुख कारण हो मधुमेहको लागि चाहिँ। अब यहाँ आउने बिरामीहरू मुख्यतः अब तनावसँग खास रिलेसन भनेको तनावले गर्दाखेरि स्ट्रेस हर्मोन्स रिलिज हुने, खास गरी स्ट्रेस हर्मोन्स भन्नुपर्दा इपिनेफ्रिन, कर्टिसोल, ग्लुकागोन, पछि गएर ग्रोथ हर्मोन। अब यी हर्मोन्सहरू भनेको यिनीहरूलाई चाहिँ काउन्टर रेगुलेटरी हर्मोन्स पनि भनिन्छ, अर्थात् एगेन्स्ट इन्सुलिन भन्नाले यिनीहरूको काम चाहिँ इन्सुलिनलाई चाहिँ सही ढङ्गले काम गर्न नदिनु। स्ट्रेस भनेपछि डिप्रेसन भयो अथवा अब पारिवारिक कुनै अब झमेलाले गर्दा हुने स्ट्रेस अथवा अब काम आफ्नो वर्क सेक्टरमा अब वर्क रिलेटेड स्ट्रेस होइन, एक ठाउँबाट अर्को ठाउँमा भागदौड, त्यसपछि अब वर्क प्लेसमा अब बससितको रिलेसनको त्यसको स्ट्रेस होइन, यो विभिन्न स्ट्रेसहरू त्यो चाहिँ पर्सिस्टेन्ट 6 महिना वर्ष दिन त्यस्तो खालको रहिरह्यो भने चाहिँ त्यसबाट पर्सिस्टेन्टली रिलिज हुने स्ट्रेस हर्मोन्स र त्यो स्ट्रेस हर्मोन्सले चाहिँ इन्सुलिन विरुद्ध काम गर्ने भएकोले कालान्तरमा गएर चाहिँ मधुमेह लाग्ने। र फेरि त्यो स्ट्रेसमा अब यो अर्बन लाइफस्टाइलमा त्यसमा अब गतिविधिको पनि कमी हुन्छ, सिडेन्ट्री लाइफस्टाइल अलिकति एक्टिभिटी अलिकति थोरै हुन्छ, सँगसँगै अब खानपान पनि अब भने जस्तो बेलामा प्राय घरमै पकाएको खाना अब त्यस्तो कतिजनाले चाहँदा चाहँदै पनि खान नमिल्ने हुन्छ। बिहान अफिस our हुन्छ, बाहिर गएर बाहिरको चिज खानै पर्यो, चाउमिन भयो, मोमो भयो, अब जेसुकै भन्नुहोस्, त्यो खाद्य पदार्थलाई मैले अब नराम्रो अब त्यस्तो कुनै एउटा ब्रान्ड विशेष, एउटा कुनै होटल विशेष, एउटा खाद्य चिज विशेषलाई चाहिँ मैले त्यसलाई त्यसको एगेन्स्ट नेगेटिभ कमेन्ट गर्न खोजेको होइन कि त्यही चिजलाई चाहिँ लगातार पर्सिस्टेन्टली त्यसै चिजको सेवन गरिराख्यौँ भने तिनीहरू चाहिँ भए रिस्क फ्याक्टर। अब यो सबै रिस्क फ्याक्टरहरू कम्बाइन भएर चाहिँ कालान्तरमा गएर चाहिँ मधुमेह हुने। हुन नदिनको लागि जे जे कारणले भइरहेछ त्यो सबै चिजहरूलाई चाहिँ प्रिभेन्ट गर्नु पर्यो। हामीले अब अहिले मुख्य रूपले तिनवटा कारण भन्यौँ, एउटा तनाव, अर्को चाहिँ व्यायामको कमी, तेस्रो चाहिँ असन्तुलित भोजन। भनेपछि भोजनलाई सन्तुलनमा ल्याउनु पर्यो, व्यायाम गर्नु पर्यो र तनाव कम गर्नु पर्यो। अब तनाव कसरी कम गर्ने त भने जस्तो त्यस्तो सजिलो त हुँदैन। तनाव कम गर्नको लागि एउटा त अब आफै व्यायाम गऱ्यौँ, यो योगामा विभिन्न किसिमका प्राणायामहरू छन् होइन, त्यो प्राणायामबाट अब अन्य मेन्टल रिल्याक्सेसन टेक्निक्सहरू छन्, त्यो गरेर फिट रहन सकिन्छ, शारीरिक र मानसिक रूपले एउटा फिट रहन सकिन्छ। दोस्रो, भोजनलाई चाहिँ सन्तुलित गऱ्यौँ। अब खास गरी के कुरा खाने, कसरी खाने र समय मिलाएर समयमा कसरी खाने, त्यो चिज ध्यान दिनु पर्यो। जस्तै अब ब्रेकफास्ट हुनु पर्यो एउटा समयमा, त्यसपछि 4-4 घन्टाको अन्तरालमा अब बिहानको खाना हुनु पर्यो, त्यसपछि दिउँसोको स्न्याक्स हुनु पर्यो र रातिको खाना हुनु पर्यो। त्यो खानामा अब सकेसम्म कम मसला, नुन, तेल अनि अब ओभरकुक नगरिएको नर्मल तरिकाले पकाएको चिजहरू त्यो खानु पर्यो। जङ्क फुड्सहरू, सफ्ट ड्रिङ्क्सहरू एभोइड गर्नु पर्यो। शरीरलाई जीवित राख्नको लागि खाना आवश्यक छ, त्यसै गरी अब स्वस्थ रहनको लागि व्यायाम पनि आवश्यक छ भन्ने यो बुझाइ हुनु पर्यो सबैमा। अनि व्यायामलाई पनि बिहान बेलुकाको खाना खाजा जस्तै एउटा चाहिँ हिस्सा बनाउनु पर्यो आफ्नो दैनिकीको। यो सबै चिजलाई, तिनटै चिजलाई चाहिँ ब्यालेन्स गरेर अगाडि लिन सकियो भने चाहिँ मधुमेह मात्रै होइन, अनि विभिन्न धेरै रोगहरू छन्। रक्तचाप पनि मधुमेहसितै सम्बन्धित छ, अरू दमका, श्वास प्रश्वासका विभिन्न रोगहरू पनि, विभिन्न रोगहरूबाट चाहिँ लाग्नबाट चाहिँ त्यसको चाहिँ रोक्न सकिन्छ र यदि लागिहालेको अवस्थामा पनि त्यसलाई चाहिँ त्यसको फर्दर ऱ्यापिड प्रोग्रेसनबाट चाहिँ प्रिभेन्ट गर्न सकिन्छ।